स्वागत छ भाइ बहिनीहरूलाई कक्षा 5 को स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला विषयको एकाइ 5 मा रहेको सुरक्षा र प्राथमिक उपचार भन्ने पाठको आज म तपाईको लागि यसको अभ्यासमा रहेका विभिन्न प्रश्नोत्तरहरू लिएर आएको छु। र योभन्दा अगाडिको भिडियोमा मैले तपाईलाई योभन्दा अगाडिका एकाइहरूका पाठहरूको पनि अभ्यासहरू दिइसकेको छु। तपाईले पक्कै पनि हेर्नुभएको छ होला भाइ बहिनीहरू। साथै मैले कक्षा 5 को सामाजिक, नेपाली, अङ्ग्रेजी सबै विज्ञान सबै विषयको तपाईलाई मैले यसमा नोटहरू राखेको छु। यसमा हेरौँ त, प्राथमिक उपचारले घाइतेलाई के गर्न सहयोग गर्छ, ठिक कि बेठिक भनेको छ यहाँनिर हेर्नु। घाइते व्यक्तिलाई उसको स्वास्थ्य अवस्था बिग्रिन नदिन सहयोग गर्छ, यो चाहिँ ठिक हो। अर्को चाहिँ छ घाइते व्यक्तिको डर र तनाव बढाउने काम गर्छ, यो चाहिँ बेठिक हो, घटाउने काम गर्छ हैन। दुर्घटना भएको स्थलबाट अस्पतालसम्म सुरक्षित तरिकाले लैजानका लागि सहयोग गर्छ, पुग्छ, यो पनि ठिक हो। प्राथमिक उपचारले घाइतेलाई अकाल मृत्युबाट बचाउन सहयोग गर्छ, यो पनि ठिक हो। प्राथमिक उपचारमा बजारमा किनेका महँगा सामग्री प्रयोग गरिन्छ, यो चाहिँ बेठिक हो। अब हामी प्रश्न उत्तरतिर लागौँ। अभ्यासमा दिएका प्रश्न उत्तर हेरौँ। खाली ठाउँ भर्नुहोस् भनेको छ। यसमा दुर्घटना स्थलमा तत्काल गरिने उपचारलाई के भनिन्छ भाइ बहिनी? यसलाई भनिन्छ प्राथमिक उपचार अथवा फर्स्ट एड भनिन्छ। दुर्घटना स्थलमा, घाइतेको दुर्घटना स्थलमा तत्कालै उसको जीवन बचाउनलाई गरिने उपचारलाई के भनिन्छ? प्राथमिक उपचार भनेर भनिन्छ। तपाईलाई पक्कै पनि थाहा छ। त्यसै गरी खमा छ, प्राथमिक उपचार गर्ने व्यक्तिलाई के भनिन्छ? प्राथमिक उपचार गर्ने व्यक्तिलाई प्राथमिक उपचारक भनेर भनिन्छ हैन। प्राथमिक उपचार गर्ने व्यक्तिलाई प्राथमिक उपचारक भनेर भनिन्छ है, प्राथमिक उपचारक भनिन्छ। गमा हेरौँ, पौडी खेल्न नजान्ने व्यक्तिले पानीमा खेल्दा हावा भरिएको के लिनुपर्छ? हो, ट्युबको सहायता लिनुपर्छ हैन। हावा भरिएको ट्युब लियो, ट्युबमा चढेर त्यसको सहयोगबाट पौडी खेल्दाखेरि डुब्ने सम्भावना हुँदैन। त्यस कारणले पौडी खेल्न नजान्ने व्यक्तिले पानीमा खेल्दा हावा भरिएको ट्युबको सहायता लिनुपर्छ। त्यसै गरेर घमा हेरौँ, सडकमा हिँड्दा ट्राफिक नियमको पालना गर्नुपर्छ, सडक नियमको पालना गर्नुपर्छ है, ट्राफिक नियमको पालना गर्नुपर्छ। त्यसै गरी ङमा हेर्नु त, दुर्घटना स्थलमा तत्काल उपचार गर्न आवश्यक पर्ने सामग्री राख्ने बाकसलाई के भनिन्छ? यसलाई हामीले अङ्ग्रेजीमा फर्स्ट एड बक्स र नेपालीमा प्राथमिक उपचार बाक्स भनेर भनिन्छ हैन। इङ्ग्लिसमा फर्स्ट एड बक्स र नेपालीमा प्राथमिक उपचार बाकस भनेर भनिन्छ भाइ बहिनीहरू। अब तलका प्रश्नको उत्तर दिनुहोस्। तपाईँ सडक दुर्घटनाबाट बच्न कस्ता सुरक्षाको उपायहरू अपनाउनुहुन्छ? कुनै चारवटा सुझाव लेख्नुहोस् भनेको छ। सडक दुर्घटनाबाट बच्नलाई के गरिन्छ त हामीले? यसमा धेरै उपायहरू छन्। यसमा केही मुख्य चारवटा हेरौँ। सडक दुर्घटनाबाट बच्न दिएको सुरक्षा उपाय अपनाउनुपर्छ। सडकमा हैन हिँड्दा ट्राफिक नियमको पालना गर्नुपर्छ। त्यसै गरी दोस्रोमा छ, सडकमा हिँड्दा सडक पेटी वा छेउ लागेर हिँड्नुपर्छ। त्यसै गरी गमा सडक पार गर्दा सडक जेब्रा क्रस वा आकाशी पुलको प्रयोग गर्नुपर्छ। त्यसै गरी तपाईँले 4 नम्बरमा के लेख्न सक्नुहुन्छ भने हो साइकलहरू हैन, साइकल, मोटरसाइकल चलाउँदा ध्यानपूर्वक हैन, ध्यानपूर्वक बिस्तारै बिस्तारै चलाउनु पर्छ हैन। अरू पनि धेरै छ हैन, अरू पनि लेख्न सक्नुहुन्छ। सडकमा जथाभावी हिँड्नु हुँदैन, सडकमा हैन दौडनु हुँदैन, सडकमा जथाभावी पार्किङ गर्नु हुँदैन। यस्ता धेरै कुराहरू छन्। तपाईँले कुनै चारवटा सुरक्षाको उपाय भनिएको छ, यसरी तपाईँ लेख्न सक्नुहुन्छ। अब हेरौँ खमा, कुकुरको टोकाइबाट जोगिन अपनाउनु पर्ने सुरक्षा उपाय लेख्नुहोस् हैन। कुकुरको टोकाइबाट जोगिनको लागि के गर्नुपर्छ? कुकुरलाई जिस्काउने, चलाउने, ढुङ्गाले हान्ने गर्नु हुँदैन। कुकुरलाई जिस्कायो भने, चलायो भने, ढुङ्गाले हान्यो भने टोक्ने हो। घरमा पाल्ने कुकुरलाई रेबिज विरुद्धको सुई लगाउनुपर्छ। रेबिज विरुद्धको सुई लगाएपछि त्यसले रेबिज रोग लाग्दैन कुकुरमा। त्यसै गरी अर्कोमा छ, कुकुरको टोकाइबाट हुन सक्ने जोखिमको बारेमा परिवार र छिमेकीलाई जनचेतना जगाउनुपर्छ। कसरी कुकुरले टोक्न सक्छ, किन टोक्न सक्छ, टोकेमा के गर्ने भनेर पनि जानकारी दिनुपर्छ।
अब चाहिँ गमा हेरौँ, पानीमा डुब्नबाट बच्न तपाईँ के कस्तो उपाय अपनाउनुपर्छ सूची बनाउनुहोस् भनेको छ। यहाँ पानीबाट डुबेर पनि धेरै धेरै मान्छेको ज्यान गएको हुन्छ। पानीबाट डुब्नबाट बच्नको लागि पहिरो गहिरो होइन, गहिरो नदी वा ताल वरिपरि जानुहुन्न, पौडिनु हुँदैन। गहिरो नदी ताल वरिपरि जानु हुँदैन। पौडिँदा ट्युबको प्रयोग गर्नुपर्छ। नजान्ने व्यक्तिले पौडिँदाखेरि ट्युबको प्रयोग गरेर पौड्नुपर्छ। त्यसै गरी पौडिन जाने तापनि गहिरो नदी वा तालमा पौडी खेल्नु हुँदैन, बाढी आएको बेलामा पौडी खेल्नु हुँदैन है। यस्ता कुराहरू, पोखरीमा पौडी खेल्नु हुँदैन। तपाईँले सूची बनाउन सक्नुहुन्छ। पौडी खेल्दाखेरि जानेको साथीहरूको सहयोगमा खेल्नु मात्रै खेल्नुपर्छ भनेर। घमा हेरौँ त प्राथमिक उपचारको परिचय दिनुहोस् भन्ने चाहिँ सजिलो छ। घाइतेलाई अस्पताल वा स्वास्थ्य चौकी पुर्याउनु अगाडि नै दुर्घटना भएकै स्थानमा गरिने उपचारलाई प्राथमिक उपचार भनिन्छ। घाइतेलाई तत्कालै गर्ने उपचारलाई, घाइतेको तत्कालै गर्ने उपचारलाई प्राथमिक उपचार भनिन्छ। अथवा घाइतेलाई अस्पताल वा स्वास्थ्य चौकी पुर्याउनुभन्दा अगाडि नै उसको जीवन ज्यान बचाउनको लागि, उसलाई उसको होइन दुःख, उसको पीडालाई कम गर्नको लागि गरिने उपचार, सामान्य उपचारलाई प्राथमिक उपचार भनिन्छ। यो चाहिँ पहिलो उपचार हो। अर्को ङमा छ प्राथमिक उपचारबाट हुने कुनै पाँचवटा फाइदा लेख्नुहोस् भन्ने छ। हेर्नु त, प्राथमिक उपचारबाट घाइतेको तत्काल उद्धार हुन्छ। प्राथमिक उपचार भनेकै तत्काल उद्धार गर्ने हो होइन। दोस्रोमा छ घाइतेको स्वास्थ्य अवस्था बिग्रन नदिन सहयोग हुन्छ। घाइतेको स्वास्थ्य अवस्था अझै नबिग्रोस् भनेर त्यसमा आवश्यक कामहरू गरिन्छ। हामीले यो पनि ध्यान दिनुहोला, महत्त्वपूर्ण छ होइन। त्यसै गरेर तेस्रो नम्बरमा छ घाइतेको डर तथा तनाव कम गर्न मद्दत पुग्छ। घाइतेलाई डर तथा तनावहरू हुन सक्छ होइन, त्यसबाट बचाउनको लागि सहयोग हुन्छ। घाइतेको डर तथा तनावबाट मुक्त गर्नलाई अथवा डर तथा तनाव कम गर्न मद्दत पुग्छ। त्यसै गरी घाइतेलाई अकाल मृत्युबाट बचाउन सहयोग पुग्छ। चौथो चाहिँ यसको महत्त्व छ होइन। त्यसै गरी अर्कोमा छ घाइतेको पीडा तथा दुखाइ कम गरी सान्त्वना दिने काम हुन्छ। यसरी हामीले प्राथमिक उपचारका कुनै पाँचवटा फाइदा भनिएको छ। त्यसमा तपाईँले यसरी लेख्न सक्नुहुन्छ। पहिलोमा घाइतेको तत्काल उद्धार हुन्छ, दोस्रोमा घाइतेको स्वास्थ्य अवस्था बिग्रन नदिन सहयोग पुग्छ प्राथमिक उपचारले होइन। त्यसै गरेर तेस्रोमा चाहिँ के भयो, घाइतेको डर तथा तनाव कम गर्न मद्दत पुग्छ। चौथोमा घाइतेलाई अकाल मृत्युबाट बचाउन सहयोग पुग्छ र पाँचौँमा घाइतेको पीडा तथा दुखाइ कम गरी सान्त्वना दिने काम पनि प्राथमिक उपचारबाट गरिन्छ। घाइतेलाई सान्त्वना दिने, पीडा तथा दुखाइ तत्कालै कम गर्ने र सान्त्वना दिन पनि यसले मद्दत पुग्छ भनेर लेख्नु होला। अब अर्को चाहिँ हेरौँ त, प्राथमिक उपचार बाकसमा के कति सामग्री हुन्छन् सूची तयार गर्नुहोस्। प्राथमिक उपचार बाकसमा प्राथमिक उपचारको लागि आवश्यक सामग्रीहरू हुन्छन्, जस्तै कपास हुन्छ, ह्यान्डीप्लास्ट हुन्छ होइन, कपास, ह्यान्डीप्लास्ट, त्यसै गरी सिटामोल हुन्छ, ब्रुफिन हुन्छ नदुख्ने औषधि, कैँची हुन्छ, थर्मोमिटर हुन्छ, विभिन्न साइजका पट्टी हुन्छन्, टिङ्चर आयोडिन हुन्छ, बेटाडिन हुन्छ, टर्च लाइट हुन्छ, निर्मलीकृत ड्रेस हुन्छ, प्याड हुन्छ, साबुन हुन्छ आदि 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 धेरै नै सामानहरू हुन्छन् भनेर तपाईँले लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। र भाइ बहिनीहरू, परियोजना कार्य छ यो। तपाईँले के भनेको छ भने प्राथमिक उपचार बाकस अथवा फर्स्ट एड बक्सहरू हेरेर मिलाएर राख्नुहोला भनेको छ। र भाइ बहिनीहरू, अर्को दिन म तपाईँलाई एकाइ 6 को कवाज र शारीरिक व्यायाम भन्ने एकाइमा यस अन्तर्गत विभिन्न पाठहरूको उत्तरहरू लिएर आउनेछु। धन्यवाद।